नमस्कार, म आज एउटा कविता प्रस्तुत गर्दैछु। मेरो कविताको शीर्षक छ बाको उचाइ। बाको उचाइ। बा, हजुर उठेको देखेर मैले उभिन सिकेँ। हजुर उठेको देखेर मैले उभिन सिकेँ। उठ्दा शिर र जिउ मात्रै उठ्ने होइन रहेछ, विश्वास र स्वाभिमान पनि सँगै उठ्दो रहेछ। बा, हजुर उठेको देखेर मैले उभिन सिकेँ। उठ्दा शिर र जिउ मात्रै उठ्ने होइन रहेछ, विश्वास र स्वाभिमान पनि सँगै उठ्दो रहेछ। अग्लो ठाउँमा उभिए पनि कोही होचा देखिने रहेछन्। अग्लो ठाउँमा उभिए पनि कोही होचा देखिने रहेछन्। होचो ठाउँमा उभिए पनि कोही अग्ला देखिने रहेछन्। हजुर बस्दा पनि पहाडभन्दा अग्लो देखिनुहुन्छ। मेरो बा जति अग्लो कोही छैन यो संसारमा। मेरो बा जति अग्लो कोही छैन यो संसारमा। केही बिगार्दा मैले पहाड खसोस् बरु हजुरको कानमा नपरोस्। केही बिगार्दा मैले पहाड खसोस् बरु हजुरको कानमा नपरोस्। हजुर ठिङ्ग उभिँदा गल्ती समाएर मेरो अघिल्तिर बा भारी लाग्छ हजुर ठूलो पहाड भन्दा। बा भारी लाग्छ हजुर ठूलो पहाड भन्दा, अग्लो लाग्छ हजुर ठूलो पहाड भन्दा। मैले आँक्न नसक्ने दूरी हजुरको मात्रै हो। मैले आँक्न नसक्ने दूरी हजुरको मात्रै हो। डर लाग्दा सम्झिए बा, अप्ठ्यारो पर्दा सम्झिए, उकालो चढ्दा सम्झिए, ओह्रालो झर्दा सम्झिए। हरेक कुइनेटाहरूमा हजुरकै शिर देखे मैले। बा, ठाडो शिर उचाइ मात्र होइन रहेछ, हौसला पनि पो रहेछ। मैले लडेर उठ्न सिकेँ अप्ठ्याराहरूमा। बा, ठाडो शिर उचाइ मात्र होइन रहेछ, हौसला पनि पो रहेछ। मैले लडेर उठ्न सिकेँ अप्ठ्याराहरूमा। कुप्रो पर्दा पनि अहिले कहाँ घटेको छ र हजुरको उचाइ। बा, कुप्रो पर्दा पनि अहिले कहाँ घटेको छ र हजुरको उचाइ। जति ठक्करहरूले थिचिए पनि झन उठ्दो रहेछ। जति उमेरले निहुरिए पनि झन अग्लिदो रहेछ। जति ठक्करहरूले थिचिए पनि झन उठ्दो रहेछ। जति उमेरले निहुरिए पनि झन अग्लिदो रहेछ। नाप्न नसकिने रहेछ बाको उचाइ, नाप्न नसकिने रहेछ बाको उचाइ। धन्यवाद।